यसलाई अब दिपालाई सोध्नु पनि पर्छ क्या, टिप्नु हुन्छ कि हुँदैन भनेर। ए हुन्छ होला, यहाँ त उम्रिन पनि थालिसकेछ हौ, यहीँ पो उम्रिन थालेछ यो त। यसलाई टिप्नु हामी एकदम मितव्ययी ढङ्गले चलाउँछौँ नि त। धारामा पानी हामी बग्न दिँदैनौँ होइन, खेर जान दिँदैनौँ, बरु त्यो पानी पोखरीमा पठाउँछौँ। एउटा चाइनिज उखान छ नि त, पानी चाहिँ यो फल टिपाइ चाहिँ यसको यो किराको औषधि अब चाहिएको। अब यो सर्यो क्या मजाले, अलिक सेप पनि भएछ। यसलाई त पुरा घाम चाहिन्छ वास्तवमा यो चाहिएको। बर्बाद भएको छ नि बिरुवा क्या। यो दुइटा यहीँ होस्। अब त्यो रहिएकोलाई चाहिँ कतै एडजस्ट गरौँला, त्यो दुइटा तिनवटा छ होइन। हेलो नमस्ते, good morning and welcome back to my YouTube channel Village Life Marigold Labung. प्रिय दर्शक महानुभावहरू सम्पूर्णलाई स्वागत अर्पण गर्दै आजको न्यू डे न्यू भ्लगमा हामी आइसकेका छौँ। तपाईँहरूको स्क्रिन सेटमा आधा घन्टाको समय माग्छु, हजुरहरू सायदै मलाई उपलब्ध गराउनुहुनेछ र सपरिवार हेरे बसेर हाम्रो भ्लगलाई इन्जोय गर्नुहुन्छ भन्ने मनसायका साथ भिडियोलाई स्टार्ट गरेको छु। भिडियोलाई अन्तसम्म हेरेर हामीलाई लाइक सेयर कमेन्ट गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। अहिले चाहिँ भने म भिडियो अगाडि बढाउँछु। आज चाहिँ म विशेष गरेर यो जुन अडेसिया फुल छ त्यसको चाहिँ बिउलाई हार्भेस्ट गर्ने बेला भएको छ, टिप्ने बेला भएको छ। म त्यो फुल टिप्छु अनि त्यस पछाडि त्यसलाई चाहिँ के भन्छ जर्मिनेट गर्नका निमित्त त्यो सिडलाई चाहिँ म सो गर्छु क्या, भनेको म त्यसलाई छर्छु। त्यही सम्बन्धीको भिडियो लिएर आएको छु। अब आज नछरे पनि आज म त्यो टिप्छु अनि त्यस पछाडि त्यसबाट चाहिँ म नयाँ नयाँ बीजहरू उत्पादन गर्छु। पाकेको छ, अब नयाँ फुल फुल्न थालेको छ, त्यो फलले असर गर्छ होला, त्यस कारणले गर्दा म त्यो फुल टिप्छु है त। यो चाहिँ हाम्रो दिपा चाहिँ यता छ, यहाँ पछाडिपट्टि उसले चाहिँ के भन्छ यसको मुन्टा धुँदैछ। अनि आज बेलुका चाहिँ पानी आएन, त्यस कारणले गर्दाखेरि अलिकति मौसम सुक्खा सुक्खा जस्तो भएको रहेछ, नत्र भएदेखि पानीले बर्बाद बनाएको थियो क्या। अस्ति हामीले घोटेको यो भुइँ त यस्तो लेउै लेउ भएको छ फेरि एकपटक। अब घाम लागेको दिन एक दिन फेरि घोट्ने बेला भएको छ। र त्यस्तो धेरै नै लेउ त होइन रहेछ क्या हो। घाम लाग्दाखेरि सायद यो राम्रै देखिन्छ होला, सेतै देखिन्छ होला, नत्र भएदेखि कालो देखिन्छ क्या आँगन, नराम्रो देखिन्छ। मैले यहाँनिर चाहिँ फङ्गिसाइडहरू अस्ति हालिदिएकोले गर्दाखेरि यो सेतो सेतो बसिरहेको छ क्या। यो अलिकति अस्ति बिगारेँ नि त मैले, यहाँ माथि राखेन, नत्र यति बेला ढकमक्क फुल्थ्यो। यसले चाहिँ यसरी नै फुल्थ्यो, तर भएन। यो अडिसियाले फेरि फुल्न थालेको छ यहाँ होइन। अब यसले पोहोर फलेकोहरू यहाँनिर यो चाहिँ यत्तिकै हो, यसको सो चाहिँ वास्तवमा नटिप्दा पनि हुन्थ्यो होला। र कतिवटा चाहिँ म टिपेर यसलाई अब दिपालाई सोध्नु पनि पर्छ क्या, टिप्नु हुन्छ कि हुँदैन भनेर। ए हुन्छ होला, यहाँ त उम्रिन पनि थालिसकेछ हौ, यहीँ पो उम्रिन थालेछ यो त। यसलाई टिप्नै पर्ने रहेछ क्या हो क्या, टिपेर अनि यसलाई त सायद यो उम्रिन खोज्दो रहेछ क्या। यहाँ हेर्नुहोस् है, यो बाहिर निकालेर देखाउँछु है। यो अडिसिया यसको मेन यसको ब्युटी भनेको नि यसको फल हो नि त है। चटक्कसँगले यसरी फलेको हुन्छ कि, यसले चाहिँ यसरी फल्छ, यो फल नै यसको चाहिँ सुन्दरता हो क्या, त्यस्तो हो। अनि यो यसको पनि निकाल्नु पर्ने थियो बिरुवा चाहिँ, अस्ति यसको फलेको थियो, तर यसको फल चाहिँ सबै किराले खाइदियो क्या, कत्रो कत्रो फल छ यसले। अनि यो चाहिँ प्लास्टिक जस्तो हुन्छ, आया घोच्छ नि यसले, प्लास्टिक जस्तो हुन्छ क्या यो, ठ्याक्कै प्लास्टिक सेम यस्तो हुन्छ। अनि यो अडिसियालाई चाहिँ अस्ति कति किरा लागेको थियो, मैले एक घन्टा लगाएर चाहिँ यसलाई चाहिँ सफा गरेँ कि यस्तो खालको यहाँ कालो कालो देख्नु हुँदैछ नि, यो अहिले फेरि निकालिदिन्छु, यो बाहिर निकालेर म। यसले असर गरेको छ क्या, यस्तो मजाको छ, मैले बाहिर निकालेको छु। अनि यसको चाहिँ सुटहरू दिन थालेछ क्या यसले, पुरा यहीँबाट जरा दिन थालेछ, त्यही भएर यो टिप्ने बेला भएकै रहेछ। यसले त यहीँबाट जरा दिनु पो थालेछ हो, अनि त्यही त टिप्नु पर्ने नै रहेछ क्या यो।
यी पुरा जरा दिन थालेछ क्या यसले त, यी यहाँ बाहिरबाट। अनि यसले फुल दिन थालिसक्यो अर्को होइन। ऊ यहाँ छ नि चारवटा अडिसिया, अहिले म तपाईँहरूलाई देखाउँछु। अनि यसको चाहिँ विशेष रोग भनेको चाहिँ मैले अघि पत्तामा भेटेको थिएँ, कता थियो यस्तो प्रकारको रोगहरू क्या, यी कालो कालो यहाँ यी थोप्लो, यसलाई चाहिँ निकालेर फाल्नुपर्छ। यहाँभित्र चाहिँ किरा हुँदो रहेछ क्या। अनि अस्ति म यो पुरा ढाकेको थियो अनि रोगी भइरहेको थियो, यसलाई मैले टिपेर अनि कति समय यसलाई चाहिँ मैले सफा गरेँ होइन, धोएर चाहिँ सफा गरेर अनि यसलाई चाहिँ यत्तिको बनाएको। अब यो म टिप्छु यिनीहरूलाई, यो नयाँ मुनाहरू दिँदैछ। यो वास्तवमा होचोमा फल्नु पर्ने, तर अलिक अग्लो भयो क्या। यो यस्तो मजाले फल्छ नि, यस्तो मजाको हुन्छ, यी चट्टसँगले फल्छ यसले। यो फलेको नै यसको चाहिँ सो हो अडिसिया। ल मैले यहाँ अडिसियाहरू अरू अडिसिया पनि निकालेको छु। अरू चाहिँ त्यसको पटहरू सफा गर्ने बेला भएको रहेछ। अनि त्यसको पनि पत्तामा चाहिँ रोगहरू छ भने तिनलाई हेर्नको लागि चाहिँ मैले यहाँ निकालेको छु। यसको यो पटहरू पुरा मैला भएछ क्या यहीँ। अब यसलाई म धोएर अथवा पुसेर चाहिँ सफा बनाउँछु। अनि यसको पत्ताहरू अलिकति रोगिएको छ होइन। अनि यसको यहाँनिर पनि अलिकति के भएर चोट लागेको थिएछ, मैले यादै गरिनँ रहेछु क्या, फेदमा चोट लागेको थिएछ, त्यसलाई पनि अलिकति मर्मत गर्छु। जराहरू कस्तो मजाले आएको छ क्या यहीँ बाहिरैबाट। अनि यो अलिकति पत्ताहरू पनि मैला भइरहेछ, यसलाई पनि सरसफाइ गर्छु। चारैवटा निकालेको हेर नि कति मजाले फुल्यो। ए कति चाहिँ फुल्छ होला, फल्छ होला, कल्पना गर त यसले।
त्यत्रो त्यो चाहिँ अलिक ठुलो भयो नि त।
यो चाहिँ अलिकति यसको चाहिँ
पत्तै अर्को छ हौ, यो जातै अर्को होला हौ।
यो अलिकति लोकलै हो, यो चाहिँ लोकलै हो मैले यसो हेर्दाखेरि। र प्योर हाइब्रिड चाहिँ यो, यसको चाहिँ पछि राम्रो बिरुवा निकाल्नुपर्छ है। चिया खानु अहिले 2 ग्लास पानी खाएको त।
कम्ती ल्याइदिएको
धेरै धेरै धन्यवाद श्रीमतीज्यूलाई। भमरा त आएर खेल्न थालिसक्यो मेरो फुलमा, हेर न यहाँ भमरा यो फुल मन पराउँछ के के छ नि गीत, यस्तो मजाले भमरा आयो नि यहाँ। हो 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 हो, the beauty of gardening is this.
तपाईँले थाप्नु भएको हो?
हजुर, गार्डनिङ ब्युटी चाहिँ हो क्या, प्रकृतिको नजिक गएर यसलाई निहाल्न सकिन्छ। ए कस्तो मजाले भमरा खेलेको हेर्नुहोस् त, भमरा खेलेको यहाँ। मैले फुल मात्रै बाहिर निकालेको थिएँ, भमरा आएर खेल्न थालेको। यति धेरै लागेको छ कोपिला, यो सबैले फल्छ। यसलाई बिस्तारै केयर गर्नुपर्छ क्या। अनि यसको फल चाहिँ यस्तो हुन्छ, यस्तो दामी देखिन्छ नि। यसलाई अडिसिया भनिन्छ। यो जङ्गली नै हो वास्तवमा, तर यसलाई चाहिँ के भन्छ पोथ्रे बनाइएको छ। अब हाइब्रिड होला सायद यो चाहिँ होइन, हाइब्रिड जातको। अनि यसलाई चाहिँ पोथ्रे बनाइएको छ। त्यही भएर यसको विषयमा म यहाँनिर अध्ययन गर्दैछु। भमरालाई अझै हेरौँ है यहाँ, यस्तो मजाले खेलिरहेको छ यार। कमन कमन कमन, ल खेल खेल खेल, अझै खेल है ल। कति बेर खेल्छौ तिम्रो? गुण यहाँ तल रहेछ, भमराको गुण। अस्ति क्या त अनि तल हामीले भेटेको, तिमीले बिर्स्यौ। म हेर कति नजिकबाट भमरालाई खिच्दैछु यहाँ, चिल्दैन हौ। कस्तो रमाइरहेको छ यार भमरा, खेल्न दिनुपर्छ नि यसलाई। यता हो यता हो यता हो यता हो यता, यहाँ खेल्दैछ खेल्दैछ गयो। म यहाँ सफा गर्दैछु है यसलाई, म चिटिक्क सेतो टल्काइदिन्छु यसलाई। अब फुलहरू निकालिदिन्छु होइन, भनेको झरेको। अनि त्यस पछाडि यसलाई चिटिक्क बनाउँछु। गमला पनि एकदम सुपर छ क्या यो चाहिँ। यो गमला चाहिँ साँच्चै मलाई मन पऱ्यो। गमला मध्येको चाहिँ यो एउटा हो, यो खासै मन परेन, यो चाहिँ सोलिड छ, साँच्चै दामी छ क्या यो गमला। यो हामीले बिर्तामोडबाट लिएर आएको। दिपाभित्र बोल्दैछ, म चाहिँ यहाँबाट जवाफ दिँदै बसिरहेको छु। यसलाई यहाँ बाहिर निकालेर यसको प्लेट पनि सफा गर्नु छ। यी पुरा मैला भइरहेको छ क्या प्लेटहरू, यसरी सफा गर्ने, अझ पुस्ने, सुकाउने। अनि त्यस पछाडि चाहिँ यसलाई चाहिँ हिजो जस्तै भर्खर यसलाई अलिअलि दबाई स्प्रे गरिदिएछु होइन। अनि यो गोडमेलहरू पनि गर्नु छ। यहाँ आइपुगिसकेको छु है म। गाग्री भरियो जस्तो छ त हौ, मारिदेऊ ल। मैले धारामा गाग्री थापेको थिएँ। हामी पानी एकदम मितव्ययी ढङ्गले चलाउँछौँ नि त। धारामा पानी हामी बग्न दिँदैनौँ होइन, खेरो जान दिँदैनौँ, बरु त्यो पानी पोखरीमा पठाउँछौँ। एउटा चाइनिज उखान छ नि त, पानी चाहिँ बगिरह्यो अथवा त्यो कल चाहिँ चुनेछ तप तप चुइन्छ भनेदेखि पैसा पनि त्यसरी नै चुहेर जान्छ अरे कि, सकिन्छ अरे। त्यो चाहिँ चाइनिज उखान हो, हामीलाई त थाहा छैन। चाइनिज उखान एक दुईवटा खतरा खतरा छ नि। जस्तो अर्को एउटा उखान चाहिँ के छ भने, एक वर्षको लागि हो भने धान रोप होइन, त्यस पछाडि 10 वर्षको लागि हो भने सुन्तला खेती गर, सयौँ वर्षको लागि हो भने शिक्षामा लगानी गर भन्ने छ नि चाइनिज उखान। चाइनिज उखानहरू एक दुईवटा खतरा खतरा छ क्या, अध्ययन गर्दै जाँदाखेरि त्यस्तो पनि पाइन्छ। त्यो पत्ता पनि फोहोर भएको छ यसको, पत्ता पनि धोइदिँदैछु म। पत्तामा चाहिँ त्यो माथि बाँसको त्यो उयो झर्दो रहेछ क्या, त्यसको के भन्ने जुस हो कि त्यो किराले खाएको त्यो झर्दो रहेछ, त्यही भएर। ल मैले सफा गरिसकेको छु। अब चाहिँ म यो फलहरू टिप्दैछु रोप्नका लागि होइन। यो यतातिर पनि झरेको थियो अस्ति, त्यो पनि उम्रन लागेको छ। फेदतिर मैले राखेको थिएँ झरेको फलहरूलाई चाहिँ होइन, त्यो पनि उम्रन लागेको रहेछ। यिनीहरूलाई पनि टिप्दैछु। र यो चाहिँ कति चाहिँ कुहिएछ क्या, यसलाई चाहिँ रोप्दाखेरि चाहिँ कसरी रोप्ने हो त्यो चाहिँ हेर्नु छ। पुरा यहाँ त माटो पो यो माथि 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 उचालेको छ त, यसले यो उम्रेर त होइन होला। यहाँ पनि मैले गाडिदिएको थिएँ नि त कति चाहिँ, त्यो भएर कति चाहिँ यहीँ पनि उम्रिन्छ होला सायद। तर त्योभन्दा पनि म यसलाई चाहिँ अब टिप्छु यसरी, किनभने यो यहीँनिर उम्रिन आँटेछ क्या। अनि यसलाई पुरा किराहरू पनि परेको थियो, त्यो किराहरू पनि मैले सबै निकालिदिएको। फल खानु हुँदैन है यो फेरि।
आमा
ल चट्टसँगले मैले यसलाई चाहिँ टिपिदिएको छु, यति टिपिसकेको छु। यो फल टिपाइ चाहिँ मैले सक्नु आँटेको यो टिपेर। सायद यो डाँटहरू पनि निकाल्दा फरक पर्दैन होला, किनभने यसले फेरि पनि फल्छ जस्तो लागेन मलाई, यसबाट पत्ता पनि आउँदैन होला।
यो हाँगा पनि पक्कै होइन, यो बोटमै पलाउन लागेछ रहेछ, मैले टिपिदिएको यसरी। ल यो फाइनल यति चाहिँ भयो। अब यसबाट चाहिँ सिड्सहरू निकाल्ने हो। यहाँ हेर्नुहोस् नि, यसबाट सिड्सहरू निकाल्ने हो। मजाले यसलाई चाहिँ केलाएर रोप्छु म, होइन, यसलाई केलाएर रोप्छु म। त्यस पछाडि पछि उम्रेपछि यो सेल गर्ने हो। अब चाहिँ नयाँ, यसको नयाँ अब यहाँ फेरि सुरु गरिहालेँ क्या। कतिवटा 1 होइन 2, यतापट्टि यो 3, यो 4 5 6 7 8 9, यहाँ परसँग 10 10वटा हाँगा होइन। पोहोरको साल 1 2 3 4 5 6 7 8 9 10 11वटा हाँगा थिएछ पोहोर त, योपालि 10वटा मात्रै रहेछ। तर यहाँ छ नि त राम्रो त। यो मैले मजाले धोएर पनि सफा गरेर पनि यहाँ राखिछोडेको छु। अनि यसलाई चाहिँ यसको चाहिँ किरा परेको रहेछ अलिकति, त्यो एक खालको के भन्ने त्यसलाई, त्यो चाहिँ अब एकछिन केलाइदिनु पर्ने छ कि यसको। त्यो आँप त तताएर त्यो काटेकोमा त पानी नहाल न, काटेकोमा पानी हाल्यो भनेदेखि जान्छ, त्यो नकाटेकोमा चाहिँ हालिदेऊ कि, अनि त्यो काटेको त रस जान्छ नि फेरि।
सेलिएछ सेलिएछ।
हजुर
काटेको खाने कि नकाटेको?
सेलिएछ कि ताप्किएछ?
काटेर चाहिँ फ्रिजमा राख्छ अनि त्यही खानु मान्दैन नि त।
ए काटेको खुवाउनु छ कि होइन?
खाँदैन।
तिमीले खाइदेऊ नि त काटेको।
हो, अस्ति पनि त्यस्तै भयो, मैले खानु पऱ्यो।
ए खाइहाल्नु त्यसो भए। यहाँ आँप काट्दैछ नानीको लागि
मलाई फेरि फ्रिजमा राखेको दाँतले खानै हुँदैन नि त।
चिसोले होइन, खानामाथि खाऊ।
अलिक भयो।
त्यसरी त अलिक अप्ठ्यारो हुन्छ नि, अब दुई पिस गर्दै त यसलाई पनि खानु अप्ठ्यारो हुन्छ। त्यो चाहिँ यो चाहिँ मालदा आँप है, ल खाऊ। यो चिउरा त केलाउनुपर्छ ल, ठुलो मम्मी कोसेली अरे खाइदिउँ।
ठुलो मम्मीको कोसेली।
म पहिला आँपसँग खान्थेँ, अहिले आँप खानु हुँदैन, विश्वास लाग्छ नि।
तपाईँलाई आँप र खाना मन पर्थ्यो नि।
खानासँग खान्थेँ नि म त आँप।
नुन लाग्यो फेरि? घिउ लगाइदिउँ, दही खान्छौ?
घिउ लगाइदिउँ, दही खान्छौ, मही खान्छौ, कति कुरा एकैचोटि।
दही नखाने? घिउ मात्रै।
यसमा चाहिँ पुरा जुम्रा परेछ र म निकालिदिँदैछु। यहाँ दिपाले चाहिँ
जुम्राको दबाई चाहिँ नि यो ओमाइट भन्, ए ओमाइट त सिन्धुलीको, जुम्राको त इक्का हौ, सिन्दुरेको चाहिँ ओमाइट भन्ने पाउँछ अरे।
सिन्दुरे भन न, मलाई यहाँ सम्झाउँदैछ तर रोगको नामै थाहा छैन मलाई। सिन्दुरेलाई सिन्धुली भन्दैछ।
अनि अन्त इक्का भन्ने चाहिँ किराको अरे, किरा लाग्दा चाहिँ यो दबाई हाल्नुपर्छ अरे।
दबाई
यो चाहिँ बारीको आउँदो रहेछ हो।
मलाई दबाईको बारेमा सम्झाउँदैछ क्या, उसले चाहिँ ट्रेनिङ लिएको नि त फुलको, त्यही भएर।
अनि यस्तो जुम्रा पर्छ नि फुललाई, त्यसको पो रहेछ यो निमको तेल त, जुम्राको
ए पुरा यसलाई चाहिँ त्यो एक खालको टाँसिने जुम्रा परेछ क्या, अघि मैले देखाएको जस्तै। त्यो भएर म यसलाई यो सिन्काले कोट्याउँदै निकालिदिँदैछु। अनि अहिले सायद यसलाई औषधि पनि गरिदिनु पऱ्यो अलिकति, किनभने यसलाई रोग ल्याउने रहेछ क्या त्यो उयोले त। तर पहिला त्यो किराहरू फालेर मात्रै म रहिएकोलाई चाहिँ औषधि गरिदिन्छु। पुरा रहेछ किरा त, औ कति फालिसकेँ मैले।
हो। त्यो हालिदिनु न निमको तेल, तर कम्ती कति त्यसको चाहिँ उयो सोधौँ न हामीले कति हाल्ने हो।
यसलाई चाहिँ औषधि नै गरिदिनु पऱ्यो अहिले। निकै टाइम लागिसक्यो क्या मलाई यति गर्नु। म यहाँ दबाई स्प्रे गर्दैछु है।
मास्क लगाएर हाल्नु न, मास्क लाउनु न।
के भएर यसको यो हटाइ भन्छ रहेछ अहिले। यसको यो किराको औषधि चाहिँ मैले मजाले लगाइदिएको थिएँ यसलाई। अडिसियालाई स्याहार्नु पऱ्यो नि, फल्दा कम्ती राम्रो देखिँदैन नि। यहाँ हेर न, यो भिजेर आयो।
चाट्छ नि त उसले फेरि उता चाट्छ क्या त्यही बोटको चाहिँ।
कुकुर आइपुगेछ हाम्रो खाजा खानुको लागि।
ऱ्याम्बो।
यसको लागि छुट्टै बिस्कुट ल्याइदिएको छौँ अस्ति हामीले ऱ्याम्बोलाई। ल मैले चाहिँ यो यसलाई औषधि पनि हालिसकेँ, किराहरू पनि केलाइसकेँ, कम्ती टाइम लागेन है। अब चाहिँ यो अलिक हेल्दी हुन्छ होला सायद। ल यसलाई देऊ। कति फोहोरी भएर आएको छ यो आज, जङ्गलै जङ्गल पेलेर आएछ नि त यसले। आहा, के पर्खेको ओइ,
यसलाई चाहिँ आज मिट
के पर्खेको हेर त यहाँ।
आज बिस्कुट दिउँ न यसलाई, मिट
ए आज त हिजोको यसको मासुको केही अंशहरू रहेछ। लु खाऊ, खाला खायो नि, खायो मजाले हो। खाएको हेर्नुहोस् है यसले, यो जङ्गल पेलेर आएको छ यसले आज, खरायो खेदेर आयो के हो यसले, खाँदैछ मजाले। तिमीलाई बिस्कुट छैन आज, खाएको हेर्नुहोस् है साथीहरू यसले। ल म यहाँबाट यो एक दुईवटा प्लान्टहरू चाहिँ झिक्छु, यहाँ अलिकति बाक्लो भएछ त्यो भएर यो झिकेर चाहिँ यसलाई भित्र राखिदिनुपर्छ ल। यसलाई चाहिँ यो त इन्डोर, यो भित्र पनि हुन्छ नि स्नेक प्लान्ट त, यसलाई भित्र राखिदिन्छु। यो दुईवटा छ क्या यहाँनिर यो स्नेक प्लान्टहरू, यो त्यति राम्रो पनि भइरहेको छैन। यो त दामी छ नि फेरि, यिनीहरूलाई चाहिँ ब्यागमा लानु पऱ्यो। अनि यो जाइगोहरू झिकेर बेगुन्नेहरू अलिकति पत्लाइदिनु पऱ्यो। यो जाइगो चाहिँ तल लानु पऱ्यो। खोर्सानीको बिरुवा पो उम्रिरहेको छ त यहाँ त, के भएर जाइगो मजाले सप्रेको छ है। यो जाइगोहरू म हटाउँदैछु, यिनीहरूलाई चाहिँ तलै लगेर राखिदिने हो। अब जाइगो अब यो सऱ्यो क्या मजाले, अलिक सेप पनि भएछ। यसलाई त पुरा घाम चाहिन्छ वास्तवमा यो जाइगोलाई। पुरा पटहरू छ नि। यो फुल नहुँदाखेरि मैले जाइगो राखेको मात्रै हो वास्तवमा। यो यसले फुल धेरै भयो, त्यही भएर हटाइदिँदै गरेको। फुलहरू सबै यहाँ बाहिर निकालेको छु मैले अहिले एकैछिन। यिनीहरूलाई यताउता व्यवस्थापन गर्नु पऱ्यो क्या। यहाँ सेरेनियमहरू कस्तो मजाले फुलिरहेको थियो, ब्यागमा परेर यिनीहरूको सोनै देखिएको थिएन क्या। हेर्नु कस्तो मजाले फुलेको छ यो। यस्तो फुलहरू चाहिँ मैले पछाडि राखेर बिगारिरहेको थिएँ क्या। अब यसको त मैले पुरा सिड्सहरू उत्पादन गरेको छु। यो फेरि अर्कोमै छ, अर्कै प्रकारकोमा छ क्या। यो छुट्टै हो, त्यो छुट्टै हो। यो सिङ्गलमा छ, यो चाहिँ छिब्रामा छ क्या। त्यो यस्तो निकालेको छ यहाँ फुलहरू। अब यहाँनिर मिलाउनु छ क्या, अलिक राम्रो राम्रो फुलहरू चाहिँ यता राख्नु पऱ्यो भनेर। बेगुन्ने पनि यो ठुल्ठुलोलाई ब्याकमा अनि यो पछाडि परेछ क्या सानो सानो चाहिँ, त्यसलाई चाहिँ अगाडि राखिदिनु पऱ्यो। अझै एउटा जाइगो त यहीँ पो रहिरहेको रहेछ, यसलाई पनि बाहिर निकाल्ने। ल बेगुन्याले फुल्न सुरु गर्यो, हेर्नुहोस् है यहाँ हो, बेगुन्याले फुल्न सुरु गर्यो। अब यो चाहिँ मैले अगाडि पछाडि अब चाहिँ मिलाउँछु म, यहाँ सोरसार गर्दै थिएँ मैले यहाँनिर। अब चाहिँ यसलाई म मजाले मिलाउँछु। पहिला यो अलिकति यिनीहरूलाई चाहिँ अगाडि, यो होचो जतिलाई चाहिँ यस्तोलाई चाहिँ होइन, यहाँ पनि रहेछ यिनीहरू चाहिँ ब्याकमा परिरहेको थियो क्या बिचराहरू। यस्तोलाई चाहिँ अगाडि ल्याउँछु। अस्ति मैले फङ्गिसाइडको दबाई हालिदिएको, यिनीहरू अलिक अगाडि घाम पाउनु पऱ्यो नि त होइन, यो होचो जति चाहिँ। अनि पछाडि लानु पऱ्यो त्यो अर्कोलाई चाहिँ, अलिक अग्लोहरूलाई फुल्दै गरेकोहरूलाई चाहिँ यसलाई चाहिँ यहाँ अगाडि ल्याएर यस्तो होचोहरूलाई चाहिँ अगाडि, अझ होचोहरू हेर्दै गएर जानुपर्छ क्या। यो अलिकति होचो होला, यो यसलाई ल्याउँ होला अगाडि होइन, यहाँनिर यसले त फुल्नु पनि थालेछ। अब यो अग्लो अग्लोलाई चाहिँ पछाडि लान्छु म, पछाडि धकेल्छु। फुल्न सुरु गरेँ यसपालि बेगुन्ने फर्स्ट टाइम रोपेको मैले। योपालि अलिकति फुलमा भेराइटिजहरू थपिएको छ। यिनीहरूलाई चाहिँ पछाडि राखिदिएको क्या, यो अग्लोहरूलाई, अलिकति अग्लो अग्लोहरूलाई चाहिँ पछाडि होइन। यिनीहरू चाहिँ अलिक अग्लो भइगएको छ नि त, राम्रो पनि भएको छ क्या बेगुन्ने, अहिले आएर चाहिँ मजाको भएको छ। तर यो घुमाउँदै राख्नु पर्छ त्यो चाहिँ अस्तिदेखि एक पाटे एकपट्टि मात्रै फर्केछ क्या यो, यस्तो भएछ, एक पाटे भएछ एक पाटे। अब झन्डै यसलाई त पत्ल्याउनु पनि अलिक परसम्म पुर्याउने बेला भयो। यिनीहरूलाई चाहिँ यता राखिदिएको, अलिकति लाइट कम्ती भएछ त्यता चाहिँ यसलाई होइन, त्यही भएर अझै यहाँ छ तिनवटा, यो तिनवटालाई कता कता राख्नुपर्ने बेला यहीँनिर होला। मजाले फुलेको छ क्या यो, कली फुल मिलाउँदा मिलाउँदा यस्तो प्रकारले राखेँ क्या मैले, होचोलाई अगाडि, अग्लोलाई पछाडि, अनि सेजिनियमलाई चाहिँ लास्टमा।
होइन, तिनीहरूलाई लास्टमा राखेको छु। यसलाई अलिकति लाइट कम भयो जस्तो लागेर चाहिँ त्यस्तो छ यहाँको फुल रखाइ। अब यहाँ पछाडि मिलाउनु छ। अनि यिनीहरूलाई कता राख्ने हो, टेन्सन भयो फेरि। यिनीहरूलाई कता राख्ने हो, हेर्नु नि यहाँ कति छ यहाँ फुलहरू। यो बोया पनि यत्तिकै बसिरहेछ। यो चाहिँ अब विन्टरमा फुल्ने होला, यसलाई तल लान्छु अहिले, यसको कोपी लगाएको छैन, पछि मात्रै यसलाई। अनि यिनीहरूलाई चाहिँ कतै म थन्काउँछु। अब यहाँ छ कि मिलाउनु पर्ने चाहिँ यिनीहरूलाई दुईवटा छ यहाँ, दुईवटा छ सेजिनियमहरू, यिनीहरूलाई मिलाउनु छ। झार पलाएको छ दुईवटालाई। फुल मिलाउनु साह्रो पऱ्यो साथीहरू, फुल मिलाउनु साह्रो पऱ्यो। यहाँ एउटा, अब एउटा छ नि, दुईवटा।
दुईजना पत्ता हेर्नु।
हेर त बर्बाद भएको छ नि, बर्बाद यार। ल यो दुईवटा यहीँ बस। अब त्यो रहिएकोलाई चाहिँ कतै एडजस्ट गरौँला। त्यो दुईवटा तिनवटा छ होइन,
यो चाहियो। ए यो चाहियो।
एउटा चाहिँ यहाँ छ कि उयो ल्याउनु सेतोबाट यति चाहिँ राखिदिउँ होला यहाँ, यति चाहिँ यहाँ होस्, पछाडि राखिदेऊ न ल, लाइन मिलाएर होचो अग्लो मिलाएर फाटिन्छ है त्यो उयो। यो त च्यातिन्छ त साइडबाट बोक्यो भने त। यो चाहिँ मजाको लाग्छ मलाई यो प्लान्ट चाहिँ, सकुलेन्टमा पनि यो चाहिँ अलिक राम्रो लाग्छ कि। अरू चाहिँ ठिकै, यो डुवर्फमा छ स्नेक प्लान्ट, यो ठिक ठिकैको मात्रै छ, यो चाहिँ भित्र राखिदिनु पऱ्यो। स्नेक प्लान्टलाई चाहिँ एकदम पानी हाल्नु हुँदैन क्या, कम्ती। अब यहाँ चाहिँ म यसलाई नै डबल लाइन बनाएर राखिदिनु पऱ्यो यहाँनिर। बेगुनीहरू बल्ल अलिकति बेगुनीहरूलाई बाक्लो भइरहेको थियो, अलिकति पातलो भयो, ठिक्क भयो अहिले चाहिँ। यसलाई यता फर्काइदिनु पऱ्यो, यो घामपट्टि ढल्केकोले गर्दाखेरि बाङ्गो भइगएको रहेछ क्या, त्यो भएर यसलाई यस्तो गरेर उता फर्कायो भने फेरि यता यता ढल्किन्छ, त्यो आफै सिधा हुन्छ क्या। अनि यो चारवटा राख्दैछु अब पटहरू, अघि मैले सफा गरेको पटहरू चारवटा राख्छु अब म यहाँ। यहाँ मैले चारैवटा लिएर राखिसकेको छु, चारवटा होइन, यो चारैवटा। अब चाहिँ यो राम्रो सप्रेर आउँछ है। मैले यसलाई कीटनाशकहरू पनि हालिदिएको छु, सकेँ। अब तिनीहरूलाई चाहिँ यता म मिलाउँछु ल। पसिना काट्यो आज त फुलले पनि, अझै छ एक दुईवटा मिलाउनुको लागि टाइम चाहिँ कति गइसकिसक्यो। ल अब चाहिँ भने म भिडियोबाट चाहिँ बिदा हुन्छु। आज विशेष गरेर फुलकै मात्रै भिडियो आयो बिहानदेखि होइन, अरू काम गर्नु पनि भ्याउनु छोडिसक्यो, फुल धेरै भयो, त्यस कारणले गर्दाखेरि अब अझै सिडहरू राख्नुको लागि कतिवटा बाँकी छ होइन। अब सिजन सुरु भयो, विन्टर सिजनको फुलहरूको सिड्सहरू राख्नुको लागि निम्ति चाहिँ अब सिजन सुरु भइसक्यो। अब यहाँ मैले दुईवटा प्लान्टहरू यहाँ राखेको छु, यिनीहरूलाई चाहिँ भित्र लानुको लागि यो दुईवटा चाहिँ म पुस्छु पहिला यसको पातहरू, त्यस पछाडि यो चाहिँ भित्र राख्छु म यहाँभित्र, हाम्रो यहाँ जुन गेस्ट रुम छ त्यहाँनिर राख्छु। ल यति भन्दै आजको भिडियोबाट चाहिँ बिदा हुन चाहन्छु। चरा कति करायो, घरि हुस्से आउँदैछ, घरि घाम लाग्दैछ। दिपा चाहिँ हुस्से आयो भने लुगाभित्र लाने, अनि घाम लाग्यो भने फेरि बाहिर निकाल्ने गर्दैछ। ल अब बिदा हुन्छु। तपाईँहरूको सम्पूर्णको दिन शुभ रहोस्, रात शुभ रहोस्। हजुर सबैलाई हाम्रो तर्फबाट न्यानो अभिवादन, न्यानो सम्झनाका कोसेलीहरू हामी यहीँबाट अर्पण गर्न चाहन्छु, स्वीकार दिनु हुन अनुरोध गर्न चाहन्छु। सधैँ खुसी रहनुहोला, परिवारमा सबैजना मिलेर बस्नुहोला भन्न चाहन्छु। अनि हामी नेपालीहरूको समूहलाई, समुदायलाई, नेपालीहरूको समाजलाई समृद्ध बनाउनु छ। त्यस कारणले गर्दा मिठो बोली, मिठो वचन र सुन्दर भावहरू प्रस्फुटन गरेर आफूमा भएको ज्ञान, सिप र कलाहरू चाहिँ आदान प्रदान गर्दै जाउँ भन्दै मेरो भिडियोलाई यहीँ बन्द गर्न चाहन्छु। सधैँ फुल जस्तै मुस्कुराउनु होला। अहिले भने बिदा हुन्छु। नमस्ते, बाई बाई।